आज यो यसरी रड लगाइयो, यसलाई के रड भन्ने दाइ?
यसलाई चाहिँ यो 8 mm रड हो। यो हामीले एमएमको लाउनु खोजेको थियौँ, 16 mm निकै हाइट हुने रहेछ कि, अनि धेरै अड्किने क्या त्यो ठुलो भएर अलिक त्यो फिनिसिङ पनि नआउँदो रहेछ।
हजुर, ए ठुलो
अनि यो ट्राई गरेको, यो एकदम राम्रो भयो होइन, एकदम इजी छ। अहिले जुन उहाँले धेरैजनाको एउटा थियो, अब यसलाई चाहिँ अझै वेल्डिङहरू गर्नु बाँकी छ, फुल वेल्डिङ गर्नु बाँकी छ। किन यो अब हामी चाँडै कलर गर्छौँ कि, त्यो कलर गर्नुभन्दा अगाडि नै यहाँ फुल वेल्डिङ गर्नुपर्छ, पछि फेरि कलर गरेर वेल्डिङ गर्दाखेरि फेरि कलर वेस्ट हुन्छ होइन। यति गरेपछि अझै यसको अलिकति मास्टरसम्म जान्छ, अझै अलिकति थोरै, र यति भएपछि अब यो चाहिँ सहज भयो। यहाँ रेलिङ हुन्छ होइन, पक्रिन जाने, चिप्लिने चान्स हुँदैन।
व्हिल चेयर पनि सहज हुने भयो।
व्हिल चेयर पनि अब एकजना एसिस्टेन्ट भयो भने होइन, कन्ट्रोल गर्दै झार्न सकिन्छ। यति कामको लागि त्यो सबै कलर जुटाउनु पऱ्यो क्या फेरि होइन। अनि ब्रसहरू खाल खालको ब्रस युज गर्नु पऱ्यो होइन, त्यो गोल्डन ब्राउनै हुन्छ सबै। अब यसमा लाइटहरू लाउनु पर्ने छ, बत्ती पनि हुन्छ, यो तल यो पुरै सर्कलमा हुन्छ।
ए बत्ती पनि हुन्छ दाइ। यो बत्ती चाहिँ कस्तो हुन्छ?
त्यही यहाँ माथि रोज गार्डनमा लगाएको चाहिँ त्यो पाइपवाला यहाँबाट कन्टिन्यू जान्छ, कन्टिन्यू उताबाट घुमेर आएर यो माथिल्लोपट्टि पनि हुन्छ।
हजुर, ओहो, कस्तो कलर हुन्छ दाइ?
किनभने
कलर चाहिँ
व्हाइटै राख्ने हो यो चाहिँ, किनभने त्यसले चाहिँ यहाँ लाइट पनि दिन्छ क्या हिँड्दाखेरि, यहाँ उज्यालो पनि दिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो उज्यालो पनि दिने भएको कारणले गर्दाखेरि व्हाइट हुन्छ त्यो चाहिँ। बिचको छ नि पिलरमा ढलाइ गर्छौँ अब हामी, फर्मा लगाएर सेट गरेर, अनि त्यो ढलाइ गरेर छोड्छौँ फेरि केही समय। त्यति समयमा त्यो रुख चाहिँ वर्कसपमा बनाएर ल्याउने हो।
ए तलबाट बोकेर
यहाँ हुँदैन, त्यसको त थुप्रो छ, धेरै सामानहरू चाहिन्छ त्यसलाई ब्यान्डिङहरू गर्नलाई होइन, ब्यान्डिङ गर्नलाई। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ वर्कसपमा बनाउने। यो पाता पाउँदैन क्या, यो अर्डर गर्नुपर्छ।
ए त्यो माथि छानाको पाता
अनि यो पनि अर्डर गर्नुपर्ने छ 16 फिटको। यो चाहिँ अलिक फरक भयो क्या त्योभन्दा एकदम फरक भएको कारणले गर्दाखेरि यो चाहिँ यहाँ हजारौँले देख्ने, यहाँबाट चाहिँ हजारौँ पर्यटकहरूले चाहिँ यसको सुविधा लिने भएको कारणले गर्दाखेरि यो विशेष रहन्छ। हुन त माथि अर्को भिक्टोरिया क्रस पनि बन्दैछ होइन, गोर्खा चौतारा पनि बन्दैछ, तर त्योभन्दा पनि यो चाहिँ महत्त्व छ क्या यो, किनभने
गोर्खा पार्क, गोर्खा चौतारा, यो तल पुलबाट फर्स्ट आकर्षणको केन्द्र।
देखिने अनि खोलाको बिचमा यसको महत्त्व नै अर्को छ नि त। खोला तर्नको लागि बनिएको होइन, त्यो त्यस्तो धेरै कुरोहरू छन्, त्यो भएर यो विशेष हो भन्छु म चाहिँ।
र पारिपट्टि रक गार्डन, वारिपट्टि रोज गार्डन र माथि लेखिएको धरान लेखिएको यो अत्यन्त सुन्दर दृश्य हेर्न सकिने यो ठाउँ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ देखिरहनु भएको छ, यो बिचमा चाहिँ एउटा नाउ जस्तो टक्कसँगको आकारमा एउटा हट बन्दैछ। र यो हट कस्तो छ भन्दाखेरि चाहिँ यहाँ पर एसडिएस रक गार्डनमा जुन जुम गरेर अब हुन त यो त्यति राम्रो त नहोला, ठ्याक्कै यो रसियन हटको यो माथि छ त्यो हिसाबमा चाहिँ यस्तै खालको एउटा बन्दैछ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष गरेर म यहाँहरूलाई मितेरी पुलको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु, अर्को भिडियो लिएर उपस्थित भएको छु। र आज पनि म रामदाईसँग कुराकानी गर्नेछु। विशेष रामदाई रोज गार्डन यति राम्रो रोज गार्डन डिजाइन गर्नुभएको छ भने यो सँगै उहाँले यो रोज गार्डनको सुन्दरता त देखिरहनु भएको छ, यति सुन्दर भएको छ, यतिखेर गुलाबमय भएको छ र झाँक्री दह पनि बनाउँदै हुनुहुन्छ। र आज म मितेरी पुलको पछिल्लो अलिकति अपग्रेड भएको छ र आज विशेष गरेर म सुवर्ण दाजु, देवभुक पचङबङ दाजु, शशि दिदी लगायतको उहाँहरूको टिमलाई पनि एउटा राम्रो इन्फर्मेसन जाओस् भन्नका लागि म रामदाईसँग साक्षात्कार गर्दै यो अहिले कस्तो बनेको छ भन्ने बारेमा म जानकारी दिनेछु। रामदाई आउँदै हुनुहुन्छ। यसरी उहाँले यहाँ घुम्न आउनेहरूलाई पनि चाहिँ अलिकति यो गर्दै हुनुहुन्छ। यहाँ कति रोजहरू कटिङ पनि गर्नुपर्ने रहेछ, उहाँले कटिङ गर्दै हुनुहुन्छ। र मितेरी पुल को पछिल्लो अवस्था अहिले यहाँ केही बन्द गरिएको छ र त्यहाँ ठाडो जुन चाहिँ उकालो चढ्ने ठाउँमा चाहिँ रड लगाइएको छ। यो रडले कतिको सहज भएको छ आज त्यो पनि हामी हिँडेर देखाउँछौँ। र साँच्चै भन्नुपर्दा एउटा आकर्षणको केन्द्र, श्रम संस्कृति पार्क क्षेत्रको आकर्षणको एउटा केन्द्र मितेरी पुल बनेको छ। दर्शक महानुभाव, यो दृश्य पारिपट्टि एसडिएस रक गार्डन र वारी एसडिबी रोज गार्डन सँगै आज यो जुन रड लगाइएको छ यो बारेमा र यो अलिकति विस्तृत केही भएको छ यो बारेमा दाइसँग म जाँदैछु। र सुवर्ण दाजु र देव दाजु र शशि दिदीको टिमलाई आज यहाँको बारेमा थोरै उहाँहरू युकेमा जुन तरिकाले यसको लागि सङ्घर्ष गरिरहनु भएको छ यो बारेमा गर्छु। दाजु, यो आज यो यसरी रड लगाइयो, यसलाई के रड भन्ने दाइ?
यसलाई चाहिँ यो 8 mm रड हो। यो हामीले एमएमको लाउनु खोजेको थियौँ, 16 mm निकै हाइट हुने रहेछ कि, अनि धेरै अड्किने क्या त्यो ठुलो भएर अलिक त्यो फिनिसिङ पनि नआउँदो रहेछ।
हजुर, ए ठुलो
अनि यो ट्राई गरेको, यो एकदम राम्रो भयो होइन, एकदम इजी छ। अहिले जुन उहाँले धेरैजनाको एउटा थियो, अब यसलाई चाहिँ अझै वेल्डिङहरू गर्नु बाँकी छ, फुल वेल्डिङ गर्नु बाँकी छ। किन यो अब हामी चाँडै कलर गर्छौँ कि, त्यो कलर गर्नुभन्दा अगाडि नै यहाँ फुल वेल्डिङ गर्नुपर्छ, पछि फेरि कलर गरेर वेल्डिङ गर्दाखेरि फेरि कलर वेस्ट हुन्छ होइन। यति गरेपछि अझै यसको अलिकति मास्टरसम्म जान्छ, अझै अलिकति थोरै। र यति भएपछि अब यो चाहिँ सहज भयो। यहाँ रेलिङ हुन्छ होइन, पक्रिन जाने, चिप्लिने चान्स हुन्छ।
व्हिल चेयरमा नि सहज हुने भयो
will chair पनि अब एकजना एसिस्टेन्ट भयो भने होइन, कन्ट्रोल गर्दै झार्न सकिन्छ।
दाइ। अब यो कलरको कुरा गर्दाखेरि अलिकति हिजो पनि यहाँ हामीले कुराकानी गऱ्यौँ योभन्दा अगाडिको भिडियोमा, यो कलर चाहिँ एक प्रकार यहाँ एक्सप्रे गर्ने कलर एक्स्ट्रा हुन्छ भन्नुभयो, कलर चाहिँ कस्तो हुन्छ दाइ यो?
कलर माथि चाहिँ गोल्डन ब्राउनै हुन्छ, काठ जस्तो देखिने। यहाँ चाहिँ रेड अक्साइड मात्रै हाल्छु, किन यो हिँड्ने ठाउँ हो, अरू कलर गरे नि त्यो पिल्सी नै हाल्छ होइन। बेला बेला रेड अक्साइड चाहिँ गरिराख्ने हो यो हिँड्ने ठाउँमा चाहिँ। यो यसमा चाहिँ गोल्डन ब्राउनै हाल्छौँ। अनि यो मुनिको यो फ्रेममा मात्रै अर्कै कलर हुन्छ,
कस्तो हुन्छ?
यसमा चाहिँ झन्डै झन्डै रेडै हुन्छ होला यहाँ, किनभने परबाट हेर्दाखेरि अलिकति लाइट छ नि, टाढो तलबाट हेर्दा पनि देखिने।
धेरैको कमेन्टमा चाहिँ के देखेँ भने नि दाइ, जस्तै यो बारेमा उहाँहरूले चाहिँ के भन्नुभयो भने यो फेरि ठ्याक्कै मलाई पनि त्यति काउन्ट त गरेको थिइनँ, अब 1 2 3 4 5 6 वटा रहेछ, अनि यो भएपछि सप्तरङ्गी कलर लाए कस्तो हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ क्या दाइ।
त्यस्तो त अलिकति झिल्के हुन्छ। यहाँ फेरि अर्कै छ योजनापछि, त्यो भएको कारणले गर्दाखेरि यहाँ माथि चाहिँ गोल्डन ब्राउनै हुनुपर्छ, किनभने त्यो धेरै कलर लाउँदाखेरि के हुन्छ भने इन फ्युचरमा भेटिँदैन, अथवा भोलि मेन्टेनेन्स गर्दा गाह्रो हुन्छ क्या, धेरै खर्चिलो हुन्छ।
भोलि त्यो रङ नभेटिँदाखेरि
एकपल्ट लाउनु ठुलो कुरो भएन। अब यति कामको लागि त्यो सबै कलर जुटाउनु पऱ्यो क्या फेरि होइन। अनि ब्रसहरू खाल खालको ब्रस युज गर्नु पऱ्यो होइन। त्यो भएर गोल्डन ब्राउनै हुन्छ सबै। अब यसमा लाइटहरू लाउनु पर्ने छ, बत्ती पनि हुन्छ, यो तल यो पुरै सर्कलमा हुन्छ।
ए बत्ती पनि हुन्छ दाइ। यो बत्ती चाहिँ कस्तो हुन्छ?
त्यही यहाँ माथि रोज गार्डनमा लगाएको चाहिँ त्यो पाइपवाला यहाँबाट कन्टिन्यू जान्छ, कन्टिन्यू उताबाट घुमेर आएर यो माथिल्लोपट्टि पनि हुन्छ।
हजुर, ओहो, कस्तो कलर हुन्छ दाइ कलर चाहिँ?
किनभने व्हाइटै राख्ने हो यो चाहिँ, किनभने त्यसले चाहिँ यहाँ लाइट पनि दिन्छ क्या हिँड्दाखेरि, यहाँ उज्यालो पनि दिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो उज्यालो पनि दिने भएको कारणले गर्दाखेरि व्हाइट हुन्छ त्यो चाहिँ।
भनेपछि एउटा मितेरी पुलको कन्सेप्ट अथवा यो रङ रोगन र अहिलेको बनिरहेको कुरा गर्दैछौँ आज। अब रामदाई, जुन चाहिँ हाम्रो दाताहरूबाट अनुगमन गर्न पुनेन्द्र लिम्बू मामा, हाम्रो पूर्ण मामाहरू आउनुभयो, उहाँहरूले पनि यही सुझाव दिनुभएको थियो। आज यो रडले अत्यन्त सहज भएको छ चढ्नका लागि, यो त्यस्तो अप्ठ्यारो भएको छैन। अब यसलाई फुल वेल्डिङ गरेपछि चाहिँ अझ राम्रो हुने रहेछ होइन दाइ?
अझ राम्रो हुन्छ। अहिले त त्यो लेभलमा छैन, अझै केही काम गर्नु बाँकी छ।
हजुर
अब त्यो बिचको अब काम गर्नुपर्ने छ, त्यो भएर यो रोकिएको हो, यो आज छुट्टी दिएको छ आज।
दाइ, आज यो अब यो बिचमा जुन हामीले यो रड लगाएको ठाउँमा चाहिँ कलर हामीले नर्मली लाउँछौँ कि कस्तो भन्नुभयो?
रेड अक्साइड मात्रै हाल्छौँ त्यहाँ, प्राइमर मात्रै हाल्छौँ।
त्यो सधैँ हिँड्नुपर्ने भएर हो कि के?
सधैँ हिँड्नुपर्ने भएको र कलर गइ नै हाल्छ। त्यो प्राइमर चाहिँ अनि बेला बेलामा लगाउँदा भइहाल्छ क्या, त्यति कस्टिङ पनि पर्दैन, त्यो तर दल दियो त्यस्तो छ यो।
अब तीव्र गतिमा काम भइरहेछ दाइ, अब यो बिचकोले अलिकति अड्कायो, अब बिचको चाहिँ क्रप गर्नुपर्ने होला होइन, अलिकति चाहिँ अब त्यसलाई रेलिङ पनि गर्नुपर्ने होला।
त्यसको उहाँहरूले अब एक किसिमको अब बनाउने नै हो हुनु त, तर होइन, तर उहाँहरूबाट पनि अब अनुबन्धित जस्तो भएको राम्रो हुन्थ्यो। त्यो भएर अलिकति रोकेको छ हामीले।
तर त्यो मुनिको चाहिँ त्यो यस्तो हुन्छ भनेर देखाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो राखेको। मेन चाहिँ अब माथिको त अब समय निकै लाग्छ होइन, त्यो धेरै मेहनत छ क्या फेरि माथिको छाना होइन, छानाको लागि चाहिँ रेलिङ त त्यो एकै दिन बनिहाल्छ, यो जुन पाता छ नि त्यो र रेलिङ त एकै, तर यसको मेन एट्र्याक्सन भनेको नै माथिको रुफ हो क्या।
त्यो र्यालिङको लागि ए छाना
रुफ यस्तो बनाउँदैछौँ होइन, एकदम एट्र्याक्टिभ हुन्छ त्यसको कलर होइन। अनि त्यो भएको कारणले यो मुनि चाहिँ अब त्यो फ्रेम बनाएर नि यो सेफ्टी पनि हुन्छ, यहाँ काम गर्नलाई पनि त्यो ओपन भयो नि त। भएर अब त्यति गरेर यो बिचको छ नि पिलरमा ढलाइ गर्छौँ अब हामी, फर्मा लगाएर सेट गरेर अनि त्यो ढलाइ गरेर छोड्छौँ फेरि केही समय। त्यति समयमा त्यो रुफ चाहिँ वर्कसपमा बनाएर ल्याउने हो।
ए तलबाट बोकेर
यहाँ हुँदैन, त्यसको त थुप्रो छ, धेरै सामानहरू चाहिन्छ त्यसलाई ब्यान्डहरू गर्नलाई होइन, ब्यान्डिङ गर्नलाई। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ वर्कसपमा बनाउने। यो पाता पाउँदैन क्या, यो अर्डर गर्नुपर्छ।
ए त्यो माथि छानाको पाता।
अनि यो पनि अर्डर गर्नुपर्ने छ 16 फिटको। त्यो भएर यो काम आज रोकेको, सायद भोलि पर्सिदेखि सुरु हुन्छ फेरि यसलाई।
अब दाइ लगभग लगभग हामीले 70% जानकारी दिइसकेका छौँ होइन। अब लगभग अब त्यो बनिसक्नु लागेको छ। अब यो मुनिको पिल्लरहरूमा जाम गर्नुपर्ने होला दाइ होइन, पिल्लर ढलाइ गर्नुपर्ने होला। त्यो पिल्लर ढलाइ चाहिँ त्यो माथि के अरे तपाईँको माथि मात्र छोपिएर हुन्छ कि मुनि सबै जाम नै हुन्छ दाइ?
सबै जाम हुन्छ, टपसम्मै हुन्छ, माथि टपसम्मै हुन्छ,
र यो अर्को कस्टली कुरा के भयो भने यहाँ चाहिँ के हुन्छ दाइ यहाँ यस्तो
यो जामै हुन्छ, सबै जाम हुने हो।
ए भनेपछि यो पुरै ढाकिन्छ होइन?
यो पुरै ढाकिन्छ।
अब आज चाहिँ रोकिनुको कारण भनेको त्यही समस्या रहेछ नि त
त्यसले गर्दाखेरि छ। अब यहाँ थुप्रो त्यो पाइपहरू लाउनु पर्ने छ, यहाँ थुप्रो पाइपहरू मुनि खेलाउनु पर्ने छ, वायरिङकोहरू छ होइन, धेरै छ क्या यहाँ।
दाइ। अब हाम्रो विशेष गरेर चाहिँ यसको लागि अहोरात्र खटिरहनुभएका दाताहरू हुनुहुन्छ होइन। अब धेरै कुराहरू हामीले कति उहाँहरूलाई चाहिँ जानकारी दिन सक्यौँ, आफ्नो ठाउँमा छ होइन। के भन्नुहुन्छ उहाँहरूलाई दाजु?
दाताहरूलाई धेरै धन्यवाद दिनुपर्छ, उहाँहरूको सक्रियताले गर्दाखेरि यो मैले त एउटा कन्सेप्ट बनाएको सपना देखेको त हो होइन, यस्तो गर्ने भनेर। उहाँहरूले आर्थिक सहयोग नगर्नु भएको भएदेखि त मेरो सपना सपना नै रहन्थ्यो होइन। उहाँहरूको कारणले गर्दाखेरि मैले पनि आफ्नो काम देखाउने मौका पाएँ होइन, र उहाँहरूको पनि एउटा इतिहास चाहिँ यहाँ स्थापित हुने भयो क्या। यो त जुगौँसम्म होइन, प्रकृतिले नउडाएसम्म नभत्केसम्म यो त रहने भयो नि त। त्यसपछि पनि यहाँ फेरि मेन्टेनेन्स गर्न सकिन्छ होइन। त्यो भन्नाले उहाँहरूको एउटा त्यो जुन पहिचान होइन यहाँ रहिरहनेछ। हुन त थुप्रै ठाउँमा अहिले गोर्खा मेमोरियल पार्कहरू बनाउनु भएको छ होइन, सैनिक भवनहरू छन्, थुप्रै बनाउनु भएको छ। त्यो चाहिँ विशेष गरी उहाँहरूलाई नै जान्छ, भुपूहरूलाई नै जान्छ। तर यो चाहिँ अलिक फरक भयो क्या त्योभन्दा एकदम फरक भएको कारणले गर्दाखेरि यो चाहिँ यहाँ हजारौँले देख्ने, यहाँबाट चाहिँ हजारौँ पर्यटकहरूले चाहिँ यसको सुविधा लिने भएको कारणले गर्दाखेरि यो विशेष रहन्छ। हुन त माथि अर्को भिक्टोरिया क्रस पनि बन्दैछ होइन, गोर्खा चौतारा पनि बन्दैछ, तर त्योभन्दा पनि यो चाहिँ महत्त्व छ क्या यो, किनभने
यो तल पुलबाट फर्स्ट आकर्षणको केन्द्र
देखिने अनि खोलाको बिचमा यसको महत्त्व नै अर्को छ नि त। खोला तर्नको लागि बनिएको होइन, त्यो त्यस्तो धेरै कुरोहरू छन्, त्यो भएर यो विशेष हो भन्छु म चाहिँ।
यसरी निर्माण भएछ दाइ। धन्यवाद दाजु। दर्शक महानुभाव, हाम्रो रामप्रसाद राई दाइले जुन जानकारी दिनुभयो आज यो मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई जानकारी दिने रहन्छु, अपडेटको क्रममै छु। यति सुन्दर मितेरी पुल बनेको छ, जुन मितेरी पुल आज चाहिँ यहाँनिर चाहिँ जुन उकालो चढ्ने ठाउँ अलिकति अग्लो अथवा यहाँ चिप्लिन्छ भन्ने थियो र यसरी यहाँ रड लगाइयो त यहाँले यो रड लगाएको देखेपछि यो अहिले यो चढ्न सहज पनि छ र पल्लोपट्टि पनि यसरी लगाइएको छ। यसरी चाहिँ एउटा सुन्दर पक्ष भन्नुपर्छ दर्शक महानुभाव। अत्यन्त तीव्र गतिमा काम पनि भइरहेको छ र आज काम नहुनुको कारण अघि रामदाइले भनिसक्नु भएको छ र यो अझै अलिकति मासतिरसम्म नै लगाउने भन्ने कुरा छ र यसको रङ रोगनको कुरा पनि उहाँले भन्नुभएको छ। रङ रोगन कस्तो लगाउने भन्ने कुरा आयो, रङ रोगनको कुरा र यहाँले देखिरहनु भएको छ अत्यन्त गजबको र एउटा 21-13, 21-14, 21-15 र 21-16 वालाहरूको एउटा अत्यन्त ऐतिहासिक र अत्यन्त राम्रो एउटा वीरताको गाथा र इतिहास बोकेको यो सुन्दर पुल आज यसरी बनिरहेको छ। यो पुल जसरी निर्माण भइरहेको छ, यो निर्माणले गर्दा आज यो कसले बनाएको भन्दा एउटा लाउरेहरूको टोलीले बनाएको अथवा 21 13देखि 17सम्मका लाउरेहरूको एउटा टिमले बनाएको भन्दाखेरि साँच्चै वाउ भन्ने बनेको छ। र पारिपट्टि रक गार्डन, वारिपट्टि रोज गार्डन र माथि लेखिएको धरान लेखिएको यो अत्यन्त सुन्दर दृश्य हेर्न सकिने यो ठाउँ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ देखिरहनु भएको छ, यो बिचमा चाहिँ एउटा नाउ जस्तो टक्कसँगको आकारमा एउटा हट बन्दैछ। र यो हट कस्तो छ भन्दाखेरि चाहिँ यहाँ पर एसडिएस रक गार्डनमा जुन जुम गरेर अब हुन त यो त्यति राम्रो त नहोला, ठ्याक्कै यो रसियन हटको यो माथि छ त्यो हिसाबमा चाहिँ यस्तै खालको एउटा बन्दैछ। र यो चाहिँ वर्कसपमै बनाएर ल्याउने कुरा गर्नुभएको छ रामदाईले। र अहिलेको आकर्षणको मुख्य केन्द्र भनेको नै चाहिँ यो क्षेत्रमा घुम्न आउनेहरू हिजो वाटर फाउन्टेन पहिलोपटक सञ्चालनमा आउँदाखेरि चाहिँ अत्यन्त आकर्षित भएर धेरैले चासोका साथ यहाँ आउनुभएको थियो भने एसडिबी रोज गार्डन यति चर्चित भएको थियो। र त्यो सँगसँगै तपाईँको चाहिँ पछिल्लो समय आएर चाहिँ एसडिएस रक गार्डनको उद्घाटनपछि त्यहाँ बनेका संरचनाहरूमा धेरै पर्यटकहरू चाहिँ त्यहाँ रमाउने र त्यहाँनिर चाहिँ घुम्न जाने गर्नुहुन्थ्यो भनेदेखि अब अहिले आएर चाहिँ जुन यो मितेरी पुल यसरी निर्माण भइरहेको छ, यो मितेरी पुलको एउटा अर्कै खालको आकर्षण छ दर्शक महानुभाव। यसले झन् एउटा सुन्दर पक्ष के भने यो ऐतिहासिक पुल हो र यसले सिँगै एउटा इतिहासको प्रतिनिधित्व गरेको छ हैन, सिँगै एउटा समुदायको प्रतिनिधित्व गरेको छ। यसले गर्दाखेरि पनि मितेरी पुल अत्यन्त सुन्दर पुल बनेको छ। बर्खायाममा त हेर्नुहोस् त, यहाँ मुनि यति गजबले पानी बगिरहेको हुन्छ र यतातिर जुन फोहोरा झरिरहेको छ यहाँले देखिरहनु भएको, यो यतातिरको यो फोहोरा चाहिँ यहाँ मासतिरपट्टिबाट बिपी पार्कको छेउबाट चाहिँ उम्रिएको पानी हो। यो अत्यन्त कञ्चन सफा पानी, सङ्लो पानी छ र यो फोहोरा ठ्याक्कै पुल मुनिबाट झरिरहेको। र अब यो पुलमा चाहिँ के हुँदैछ भन्दाखेरि बत्ती पनि लगाइँदो रहेछ। यो झिलिमिली बत्ती भन्दा पनि एक प्रकारले पुललाई उज्यालो बनाउने, उज्याल्याउने, पुललाई उज्याल्याउने खालको बत्ती पनि लगाइँदो रहेछ। यसले झन् अझ यसको चाहिँ ब्युटिनेसलाई थप एउटा चाहिँ यसले यो पुललाई चाहिँ आकर्षणको केन्द्र बनाउनेछ। र आज रामदाईसँग मैले जति कुराकानी गरेँ यसले केही मात्रामा यहाँलाई जानकारी दिन सक्यौँ भन्ने मलाई लाग्छ, किनभने निरन्तरको अपडेट हो मेरो यहाँलाई, किनभने यो मितेरी पुल निरन्तर यसरी बनिरहेको छ, अगाडि बढिरहेको छ। एउटा दुईटा पार्कलाई जोड्ने एउटा सर्दुको बिचमा रहेको ठुलो ढुङ्गालाई टेकेर यसरी बन्दै गरेको यो मितेरी पुल साँच्चै एउटा सुन्दर आकर्षणको केन्द्र बनेको छ। यहाँनिर हिजो धरानका मान्छेहरू चाहिँ घुम्नका लागि जानु पर्यो भने, पार्कमा जानु पर्यो भने चाहिँ कहाँ जानु पर्थ्यो? इटरी, तराहा अथवा धरानदेखि बाहिरका पार्कहरू खोज्दै गरेको देखिन्थ्यो भने यतिखेर हेर्नुहोस् त, यता वारिपारी त्यतिकै मात्रामा धेरै मान्छेहरूको उपस्थिति देख्छु म, घुम्न आउनुहुन्छ। र यहाँ केही रकम लागु हुन्छ अथवा टिकट काट्नुपर्छ। र अहिले मैले सुनेअनुसार चाहिँ सम संस्कृति पार्कमा प्रवेशको लागि जुन टिकटको दर पनि अलिकति केही नगरसभा पछाडि समायोजन भएको छ भन्ने कुरा आएको छ, केही बढेको होला। र यसरी चाहिँ धरान उपमहानगरपालिकामा यो नगर र राज्यको सरकारबाट नभएर विशेष गरेर चाहिँ एउटा अत्यन्त श्रमदानबाट र दाताहरूको सहयोगबाट बनेका यी संरचनाहरू आज यहाँ आकर्षणको केन्द्र र लोकप्रियता बन्दै गइरहेका छन्। म यो बारेमा आज यसरी नै जानकारी निरन्तर दिने मेरो प्रयास रहनेछ र यो प्रयास यस्तो प्रयास हो जुन यो यहाँको हरेक गतिविधिलाई यहाँहरू समक्ष छर्लङ्गै पार्ने र उजागर गर्ने, उज्याल्याउने काम गर्छु। धरानमा अहिले पछिल्लो समय अलिकति त्यस्तै त्यस्तै घटनाक्रमहरूले चाहिँ प्रश्रय पाइरहेको बेलामा यतातिर श्रमदाता तपाईँ दाताहरूले सहयोग गरिरहनु भएको कामले निकै राम्रो काम भइरहेको छ। र मासतिरपट्टि झाँक्री बन्दैछ, पारिपट्टि चिल्ड्रेन पार्कमा केटाकेटीहरू खेलिरहेका छन्। म रोज गार्डन उकालो यहाँलाई लिएर जान्छु। निकै पछि आज रोज गार्डनको पनि थोरै जानकारी दिनेछु यहाँलाई। मितेरी पुलसँगै जोडिएको यो चाहिँ बाटो देख्नुभयो, यो मितेरी पुलदेखि सिधै यसरी आउन सकिन्छ यहाँ। र यहाँ अहिले धमाधम गुलाबका फुलहरू यति मजाले फुलेका छन्, तर अहिले सिजन अफ भएको हुनसक्छ। र यहाँ उही लभ धरान लेखिएको एउटा सुन्दर संरचना यहाँ छ। र यो सँगै यतातिर यसरी यो श्रमदानबाट र विशेष गरेर रामप्रसाद राई दाईको डिजाइनमा बनिरहेको र यहाँ हाम्रो चन्द्रबहिनी धमाधम यतिखेर झार काट्दै गरेको अवस्था। एसडिबी रोज गार्डन लेखिएको छ। वाटर फाउन्टेन यसरी नै अहिले मजाले चलिरहेको यहाँले देखिरहनु भएको छ। एउटा आकर्षणको केन्द्र हो र त्यो सँगै जोडिएको मितेरी पुल अर्को एउटा सुन्दर संरचना बनेको छ। र यो अहिले यो रोज गुलाबको चाहिँ अफ सिजन भएकोले हुनसक्छ, त्यस्तो अहिले देखिँदैन। यहाँ फुलेको कटिङ गरिएको छ। यतिखेर यहाँ घुम्न आउनेहरूको सबैभन्दा पहिलो ध्यानाकर्षण भनेको चाहिँ मितेरी पुलमै रहेको छ। दर्शक महानुभाव, मितेरी पुल यो ठ्याक्कै म यहाँ हिँडिरहेको ठाउँबाट सिधा पारी SDS rock garden, SDB rose garden र एसडिएस रक गार्डन जोड्ने एउटा सुन्दर पुल बनेको छ। यसरी यति सुन्दर कञ्चन पानी बगिरहेको छ है। ल हेर्नुहोस्, यस्तो देखिन्छ मितेरी पुल। र यो चाहिँ बच्चाहरूको लागि मात्र एउटा यहाँ पर अहिले दिदीबहिनीहरूको स्ट्याचुमा फोटो खिच्नेहरूको निकै भिडभाड छ। म यहाँ फेरि यतातिर पनि देखाउँछु। म एसएनएस चौतारातर्फ लिएर झर्दैछु अहिले मितेरी पुलबाट। र यो चौतारो यस्तो भएको छ, तर यहाँनिर चाहिँ अलिकति यो चाहिँ फुटेको छ। यो फुट्नुको मुख्य कारण भनेको चाहिँ यो अहिले यो बरको हाँगाले यो मुनिको जराले फुटाएको रहेछ, यहाँ देखिरहनु भएको छ। र यसको व्यवस्थापन गर्ने भनेर राम दाइले भन्नुभएको छ। र अत्यन्त सुन्दर संरचनाहरू यहाँ बनेका छन्। हिजो खोला खोल्सी र एउटा चाहिँ कस्तो अवस्था थियो भने यहाँ अत्यन्त दर्शक महानुभाव, अहिले जुन तरिकाले चाहिँ मितेरी पुल बनिरहेको छ, मितेरी पुल बनेपछिको एउटा सुन्दरता आफ्नो ठाउँमा छ र यसले ल्याएको एउटा परिवर्तन आफ्नो ठाउँमा छ। र यो सँगै एसएनएस चौताराको यो चौतारी अथवा यो बगैँचाहरूले फेरि थप एउटा आकर्षण बढाएको छ। यहाँले देखिरहनु भएको छ यो चौताराभरि धेरै मानिसहरू जो बस्नुहुन्छ शीतल ताप्नका लागि यतिखेर गर्मीको बेलामा। र यतातिर यहाँले देखिरहनु भएको छ यो तल मुनि देखेको यो हरियो छाना भएको यो चाहिँ सर्दो हाइड्रो पावर हो। र दुःखको साथ भन्नुपर्छ यो सर्दो हाइड्रो पावर यसपटकको बाढीले मुहान, यसको मुहान इन्टेक चाहिँ क्षति पुर्याएको छ। यसले गर्दा अहिले सञ्चालन हुन सकिरहेको छैन। र यो जुन यहाँले यसरी धरान अगाडि बढिरहेको निर्माण भइरहेको अवस्थामा आज फेरि पनि म यहाँलाई भन्छु, धरान एउटा आफ्नै तरिकाले चाहिँ विभिन्न खालका ती त्यस्ता कुराहरू गतिविधिहरूले एउटा धरान मुछिँदै गर्दाखेरि यो क्षेत्रमा आउँदा मन फुरुङ्ग हुने र फ्रेस हुने काम गर्दो रहेछ दर्शक महानुभाव। यो एसडिएस रक गार्डनको यो सुन्दर दृश्यहरू यहाँले हेरिरहनु भएको छ। भोलि गएर दुइटै पार्कमा ओहोर दोहोर गर्न तपाईँलाई सजिलो पनि हुनेछ, किनभने 21-13, 21-14, 21-15 र 21-16, 21-17 वाला पूर्व ब्रिटिस आर्मी दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँहरूको परिवारजनले गर्दा आज यो यति सुन्दर संरचना बनेको छ। यो संरचनाले यो श्रम संस्कृति पार्कलाई अत्यन्त सुन्दर बनाएको छ, सिँगार्न सफल भएको छ दर्शक महानुभाव। र अहिले यतिखेर बन्दै गर्दा नै चाहिँ धेरैको आकर्षणको केन्द्र, चासोको विषय बनेको छ भने यो भोलि बनिसक्यो भने यो कस्तो होला भन्ने कुरा पनि आउँछ दर्शक महानुभाव।
र यसमा रङरोगनका कुरा छँदैछन्, अरू पनि रङरोगनका कुराहरू भएका छन्। कस्तो कस्तो रङरोगन लाउने भन्ने कुरा रामदाईले भन्नुभएको छ। र यदि यो क्लियर भयो अथवा यो निर्माण सम्पन्न भयो भने यसको सुन्दरता कस्तो देखिन्छ होला भन्ने व्यग्र प्रतीक्षाको घडीमा छौँ हामी यतिखेर। दर्शक महानुभाव, आज पनि म यहाँलाई विशेष गरेर मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिनु पर्ला। फेरि हरेक दिन म यहाँलाई यहाँको बारेमा जानकारी त दिने नै छु, किनभने 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल जसरी बनिरहेको छ, अत्यन्त गजबले यसरी बनिरहेको छ। यो सुन्दर संरचना धरानको लागि एउटा उहाँहरू विदेशमा रहेर पनि अत्यन्त सुन्दर एउटा उसको रूपमा लिनु भएको छ, एउटा गहनाको रूपमा होइन भन्नुपर्छ यसलाई। र यो ठाउँ अहिले पर्यटकहरूको आकर्षणको केन्द्र दिनानुदिन श्रम संस्कृति पार्क क्षेत्र बन्दैछ र मितेरी पुलले अझ थप यसलाई चाहिँ एउटा आकर्षणको बढाइरहेको छ भन्दै हामीले अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय भारत।